लामो समयदेखिको मधेस आन्दोलन र भारतले गरेको अघोषित नाकाबन्दीका कारण ठप्प बनेको नेपालगञ्ज रुपैडिया जमुनाहा सीमा नाकामा मंसिर 23 गतेदेखि लगातार रूपमा इन्धन बोकेका साधनहरू नेपाल प्रवेश गरिरहे पनि आम उपभोक्ताहरूले भने सहज रूपमा पेट्रोल डिजल पाउन सकिरहेका छैनन्। लामो समयको नाकाबन्दीका कारण बाँकीमा पेट्रोलियम पदार्थ अभावसँगै बजारमा कालोबजारी बढेपछि स्थानीय प्रशासनले कोटा प्रणाली लागू गरेको छ। तर त्यो कोटा प्रणाली पारदर्शी नहुँदा यातायात व्यवसायीहरू थप मारमा परेका छन्। तेल सहज रूपमा नपाउँदा आफूहरूले कालोबजारीको तेल हाल्नु परेको जनकपुरबाट नेपालगञ्ज आएका यातायातकर्मी कुमार चौधरी बताउँछन्।
डिजलको बारेमा भन्नुपर्दा हामीलाई चाहिँ यहाँबाट तपाईँको अपडाउन गर्दा तेल डिजल गाडीले खान्छ 300 लिटर जति। तर कुपन सिस्टम गराइदिएछ गराउनु त अहिले सरकारले, तर कुपन सिस्टममा पनि हामीलाई सहज भएको छैन। हामीलाई चाहिँ दिन्छ जम्मा 50 लिटर 60 लिटर कुपन सिस्टममा। अब तेल गर्दाखेरि हामीलाई चाहिँ ब्ल्याकमै किन्नुपर्छ तेल। अहिलेसम्म ब्ल्याकमै लिइरहेछौँ, ब्ल्याकबाटै हामीले स्टक राखेर ड्रममा राखेर लिएर उताबाट फर्किँदा चाहिँ हामीले गाडीमा त्यो ड्रमको तेल हालेर आउनुपर्छ।
करिब 4 महिना लामो समयदेखिको मधेसी मोर्चाको आन्दोलन र भारतले गरेको नाकाबन्दीले बाँकेमा इन्धन अभावसँगै कालोबजारी बढेको भन्दै जिल्ला प्रशासन कार्यालय बाँकेले कोटा प्रणाली सुरु गरेको हो। सवारी साधनका लागि जिल्ला प्रशासन कार्यालयले बस समितिलाई कुपन दिए पनि बस समितिले आफू निकटका सवारी साधनलाई तेल दिँदा पहुँच बाहिरका यातायात कर्मीहरूले कालोबजारीको तेल हाल्न बाध्य भएको गुनासो गरेका छन्।
हामीलाई कुपन पनि मिलिरहेको छैन तेल होइन। हामीले सधैँ ब्ल्याकमै हालिरहेको छौँ, 120 लिटर 130 लिटर। अब हाम्रो गाडी त्यत्तिकै चलिरहेको छ होइन। अब सरकारले कुपन बनाउने भनेको छ, अब हाम्रो कुपन पनि सिस्टम दिएको छैन। अब पम्पमा आउलाई तेल दिनु हेर्नुहोस्, सधैँ हामीले चाहिँ ब्ल्याकबाटै हालिरहेको छौँ। हामीलाई एकदम गाह्रो भइरहेको छ क्या सर।
4 महिनादेखिको मधेस आन्दोलन र 3 महिनादेखि भारतले जारी राखेको अघोषित नाकाबन्दीका कारण नेपाल भारत सीमासँग जोडिएको बाँके जिल्लामा विशेष गरी इन्धनमा कालोबजारी अझै पनि व्याप्त छ। तर बाँकेका प्रमुख जिल्ला अधिकारी वेद प्रकाश लेखक भने कोटा प्रणाली सुरु गरेदेखि जिल्लामा कालोबजारी नभएको दावी गर्नुहुन्छ।
अब यसलाई चाहिँ बढी से बढी पारदर्शी होस्, कसैले पनि यो कालोबजारी नगरोस्, अब गलत रूपमा चाहिँ यसको प्रयोग नहोस् र सही रूपमा प्रयोग होस् भन्ने हिसाबले अब प्राथमिकताको हिसाबले चाहिँ प्राथमिकीकरण, प्राथमिकता हिसाबले सबै क्षेत्रमा जति छ त्यसलाई चाहिँ सबै आवश्यकताको हिसाबमा चाहिँ त्यता पुगोस् भन्ने हिसाबले चाहिँ त्यो एउटा सिस्टम चाहिँ हामीले डेभलप गरेका छौँ। अब यो सिस्टम अनुसार इन्धन वितरण हुन थालेपछि लगभग अब जहाँसम्म हामीले यो पेट्रोलियम पदार्थको कालोबजारी भएको भन्ने कुराहरू, खास गरी चाहिँ जो लिगली आयल निगम मार्फत वितरण हुने पेट्रोलियम पदार्थको कालोबजारी भएको कहीँ पनि सुनिएको छैन। अब यो चाहिँ गुनासो पनि त्यस सम्बन्धी आएको छैन, त्यो व्यवस्थित भएको छ र राम्रो भएको छ भन्ने।
स्थानीय प्रशासनले इन्धन आपूर्ति सहज भएको दावी गर्ने र यातायात व्यवसायीहरूले तेल नपाउँदा कालोबजारीको तेल हालिरहेको दोहोरो कुरा बाहिर आउँदा यसको कडाइका साथ अनुगमन गर्न भने जरुरी देखिएको छ। न्युज 24 टेलिभिजनका लागि बाँकेबाट टिभी जर्नलिस्ट अमृता केसीको रिपोर्ट।